नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संघीय लोकतान्त्रिक गणतन्त्र जनप्रतिनिधिका कारण कमजोर बन्दै संसदमा गणपूरक संख्या नपुगेर ऐन पारित हुनुबाट रोकिएकोमा न सरकार न सांसद कोही छैन गम्भीर।
अर्थतन्त्र चलायमान नभए पनि देखिएको थोरै सुधारको संकेत द्रुत गतिमा बढाउन नयाँ आर्थिक वर्षको चुनौती। आयात निर्यातको खाडल पुर्दै आत्मनिर्भरतातर्फ अघि बढ्न आवश्यक।
कुल गरास्थ उत्पादनमा उद्योगको योगदान 15 घटेर 5% खुम्चिएको चिन्ता। औद्योगिक व्यवस्थापन लिमिटेडलाई एक हप्ताभित्र कार्ययोजना प्रस्तुत गर्न उद्योग मन्त्रीको निर्देशन।
नेपालको अन्नको भण्डार मधेसमा पानीको संकट। असार सकिँदा 36% मात्रै धान रोपाई। वर्षा नहुँदा खेत सुक्खा, खाने पानीको पनि समस्या।
पैसा लेनदेनबारे भूमि व्यवस्था मन्त्री अधिकारीको स्पष्टीकरण। घुस नलिएको र चरित्र हत्या गर्न खोजेको भन्दै कार्यभार सम्हालेको एक वर्षको प्रगति विवरण सार्वजनिक।
युलिया युक्रेनको नयाँ प्रधानमन्त्रीमा नियुक्त। युद्धले थकित राष्ट्रलाई नयाँ ऊर्जा दिन र घरेलु हतियार उत्पादन बढाउन मन्त्री परिषद फेरबदल गरेको राष्ट्रपति जेलेन्स्कीको दावी।
र बङ्गलादेशमा जारी अन्डर-20 साफ महिला च्याम्पियनसिपमा नेपालले श्रीलङ्कालाई दोस्रो खेलमा पनि समान 7-0 गोल अन्तरले हरायो। 4 खेलमा नेपालको 9 अङ्क।
अब समाचार विस्तारमा। हाम्रो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य प्रणाली जनताको कारण नभई हाम्रा जनप्रतिनिधिको कारण कमजोर बन्दै गएको छ। संसदमा सांसदको उपस्थितिको संख्या नपुगेर ऐन पारित हुनबाट रोकिन्छ भने ठूला दुई दलको सत्ता गठबन्धनको के अर्थ? एक रिपोर्ट।
जनताको आवाज मुखरित हुने संघीय संसदमा सांसदको गणपूरक उपस्थिति नपुगेर ऐन पारित हुनबाट रोकिन्छ भने हाम्रा जनप्रतिनिधि कस्ता छन् भन्ने प्रष्ट हुन्छ। संसद चलेको बेलामा दैनिक संसदमा उपस्थित भएर संसदीय गतिविधिलाई प्रभावकारी बनाउने जिम्मा सांसदको हो। संसदमा बारम्बार अनुपस्थित हुने वा उपस्थित भई हाजिर गरेर मात्र फर्किने प्रवृत्तिले न सांसद न त संसदकै मर्यादा रहन्छ। संसदमा यो प्रवृत्ति बारम्बार दोहोरिँदा पछिल्लो समय संसद र सांसद दुवैको मर्यादा घट्ने क्रमको ग्राफ चाहिँ बढ्दो क्रममा छ। प्रतिनिधि सभामा गणपूरक संख्या अपुग भएपछि 2082 असार 31 गते पानी जहाज सञ्चालन तथा व्यवस्थापन सम्बन्धी विधेयक संशोधनको लागि स्वीकृत गर्ने कार्यसूची रोकियो। प्रतिनिधि सभामा सैद्धान्तिक छलफल र मन्त्रीको जवाफपछि प्रस्ताव निर्णयार्थ पेशको क्रममा नेकपा माओवादी केन्द्रका सचेतक रूपा चौधरीले गणपूरक संख्या यकिन गर्न माग गरेकी थिइन्। संख्या यकिन गर्दा 61 जना सांसदको मात्र उपस्थिति देखिएपछि ऐन स्वीकृत गर्ने कार्यसूचीलाई सभामुख देवराज घिमिरेले स्थगन गरेका हुन्। संसद सचिवालयको अनुसार मंगलबार प्रतिनिधि सभामा 203 जना सांसदको हाजिरी थियो, तर अन्तिम समयमा गणपूरक संख्या नै नपुग्नु लाजमर्दो विषय हो। बैठकमा 61 जना बसेर बाँकी 142 जना सांसद हाजिरी गरेपछि बैठक छाडेर हिँडेका हुन्। संवैधानिक व्यवस्था अनुसार कुनै पनि प्रस्तावलाई निर्णयको लागि पेश गर्दा कम्तीमा 1/4 सदस्यको उपस्थिति अनिवार्य हुनुपर्छ। 275 सदस्यीय प्रतिनिधि सभामा कम्तीमा 69 जना सांसद अनिवार्य उपस्थित हुनुपर्छ। सांसदको कारण संसदमा जनताको आवाज नबोलिनु र ऐन कानून पारित हुनबाट रोकिनु शुभ संकेत निश्चय नै होइन। लोकतान्त्रिक राज्य प्रणालीलाई सफल र पारदर्शी बनाउने हो भने भविष्यमा राजनीतिक दलले कस्ता व्यक्तिलाई टिकट दिने र जनताले कस्ता व्यक्ति छान्ने भन्ने विषय गम्भीर रूपमा लिनै पर्छ। संसद संसद जस्तो नदेखिनु, कार्यपालिकामा स्थानीय तहमा जनताले नपत्याएका अनुहारको जमघट हुनु र न्यायपालिकाले आफ्नो भूमिका सही रूपमा निभाउन नसकेर दिनानुदिन सत्ताको छायामा पर्नु लोकतन्त्रको राजमार्गमा ठेस लगाउने गतिविधि हुन्। वर्तमान राज्य प्रणालीलाई कमजोर बनाउन अधिकांश राजनीतिक दलले स्थानीय तह र प्रतिनिधि सभाको निर्वाचनमा पराजित अनुहारलाई राष्ट्रिय सभामा पुर्याएर मन्त्री बनाउने काम गरेका छन्। यस्तो काम गर्नु भनेको जनमतको अपमान गर्नु हो। लोकतन्त्रमा यस्तो काम गर्ने राजनीतिक दल र नेतालाई मतदाताले चुनावमा दण्डित गर्नै पर्छ। संविधान जारी भए।
10 वर्ष पुग्दा पनि संघीयताका धेरै कानून अझै बनेका छैनन्। निजामती कर्मचारी ऐन पनि संसदको जालझेलको शिकार बनेको छ। विद्यालय शिक्षा विधेयक पनि संसदको समितिमा ओथारो बसेको छ। विधेयक नै ओथारो बसेकाले यसबाट चल्ला निस्किएला भनेर आशा गर्ने अवस्था छैन। चुनावमा गठबन्धन गरेका राजनैतिक दल अहिले उत्तर र दक्षिणी ध्रुवमा छन् भने प्रतिस्पर्धा गरेका दलको सत्ता गठबन्धन छ, जसको कारण न संसद प्रभावकारी छ न त कार्यपालिकाले राम्रोसँग काम गरेको छ। माउन्टेन टेलिभिजन एचडीको लागि राजनैतिक ब्युरोको रिपोर्ट।
नयाँ आर्थिक वर्ष 2082-83 सुरु भएको छ। सरकारले जेठ 15 गते सार्वजनिक गरेको बजेट कार्यान्वयनमा आएको हो। यो आर्थिक वर्षका लागि सरकारले 19 खर्ब 64 अर्ब 11 करोडको बजेट ल्याएको छ। तर अझै चलायमान हुन नसकेको अर्थतन्त्र उकास्न बजेट कार्यान्वयन हुने आशंका मेटिएको छैन।
अर्थमन्त्री विष्णु पौडेलले सार्वजनिक गरेको 19 खर्ब 64 अर्ब 11 करोडको बजेट साउन 1 देखि कार्यान्वयनमा आएको छ। गत वर्षको साउनमा शिथिल देखिएको अर्थतन्त्रमा बिस्तारै थोरै सुधारका संकेत देखिन थालेको तथ्याङ्कहरूले औल्याएका छन्। वस्तुको मागमा आएको सामान्य वृद्धिले उद्योगका उत्पादनको बिक्री बढ्न थालेको छ। निर्यातमा पनि वृद्धि भएको छ, तर अपेक्षित सुधार नभएकाले लगानी विस्तारका लागि नयाँ बजेटमा गरिएका व्यवस्था कार्यान्वयनमा अधिकांशको आशंका अझै मेटिएको छैन। 2081 असारमा उद्योगहरू 35% क्षमतामा चलेकोमा यो वर्षको असारमा 50% पुगेको छ। तथ्याङ्कमा बढेको देखिए पनि 50% क्षमतामा चलेर आवश्यक मात्रामा रोजगारी सृजना र समग्र अर्थतन्त्र चलायमान भने अझै हुन सकेको छैन। सरकारी आँकडा अनुसार पनि गत 2 वर्षदेखि ऋणात्मक रहेको उद्योग निर्माण तथा थोक तथा खुद्रा व्यापार क्षेत्र यो वर्षदेखि धनात्मकमा पुगेको छ। आर्थिक वर्ष 2080-81 मा 2.02% ऋणात्मक रहेको उद्योग 2081-82 को अन्तिममा 3.78% वृद्धि हुने तथ्याङ्क कार्यालयको अनुमान छ। साथै गत आर्थिक वर्षमा 2.2% ऋणात्मक रहेको निर्माण क्षेत्र 2.21% वृद्धि हुने भएको छ। त्यसै गरी गत वर्ष 0.36% ऋणात्मक रहेको थोक तथा खुद्रा व्यापार क्षेत्र यो वर्ष 3.30 ले वृद्धि हुने अनुमान गरिएको छ। अर्थतन्त्र बिस्तारै चलायमान हुन लागेको वैदेशिक व्यापारको तथ्याङ्कले पनि पुष्टि गर्दा आयात बढ्दै गएको तथ्यबाट उत्साहित हुन सकिँदैन। झण्डै 16.5 खर्बको आयात घट्नु नै नेपालको अर्थतन्त्रको मुख्य चुनौती हो। साथै 2.5 खर्बको निर्यात सुधारको संकेत मान्नुपर्ने विज्ञहरूको ठहर छ। निर्यात अझै बढाउनु अबको लक्ष्य हो। सामान्य सुधारले विकास र समृद्धिको जनअपेक्षा अझै टाढै रहेको सन्देश दिएको छ। 2081 असारमा 20 खर्ब 41 अर्ब रहेको विदेशी विनिमय सञ्चित 25 खर्ब 69 अर्ब पुगेको छ। सरकारको आमदानी बढ्दा ढुकुटीमा पैसा थपिएको छ। सरकारले 14 खर्ब 19 अर्ब राजस्व प्राप्ति गर्ने लक्ष्य 79% हासिल भएको छ। विकास खर्च पनि आर्थिक वर्षको अन्तिम महिना असारमा आएर बढेकोमा सन्तोषजनक मान्न सकिन्न। 3 खर्ब 52 अर्ब विकास खर्च छुट्याइएकोमा असार 31 सम्म 2 खर्ब 22 अर्ब अर्थात् 63.2% पुगेको छ, जुन अघिल्लो वर्षको भन्दा 31 अर्ब बढी भए पनि असारे विकासको परम्परा निरन्तर रहनु दुखद पक्ष हो। विकासको मुख्य सूचक लगानीको वातावरण सकारात्मक भइसकेको छैन। ब्याज दरमा कमी आए पनि कर्जाको माग अपेक्षित रूपमा बढ्न नसकेको अवस्था चिर्नुपर्ने चुनौती कठिन बन्दै गएको छ। गत असारमा बैंकमा लगानी नभई रकम थुप्रिएको 4 खर्ब हाराहारीको पैसा बढेर 7 खर्ब 44 अर्ब पुगेको छ। उद्योग तथा अन्य उत्पादनमूलक क्षेत्रमा कर्जा बढ्ने गरी वातावरण तयार गरे लगानी बढ्ने व्यवसायीको भनाइ छ। अधिकांश आर्थिक सूचक सुध्रिँदा र महँगी घट्दा पनि बजारमा ऋणको माग नहुनुले अर्थतन्त्र सुधारका लागि सरकारको पहल नपुगेको देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।
औद्योगिक व्यवस्थापन लिमिटेडले 38औं वार्षिक उत्सव मनाइरहँदा जीडीपीमा उद्योगको योगदान 15बाट घटेर 5%मा खुम्चिएको भन्दै चिन्ता व्यक्त गरिएको छ। 38औं वार्षिक उत्सवको अवसरमा एक समारोह नै गरियो, तर चिन्ता भने खुम्चिँदै गएको उद्योग क्षेत्रमै केन्द्रित रह्यो। एक रिपोर्ट।
औद्योगिक विकास गर्न उद्योगहरूलाई आवश्यक पर्ने आधारभूत पूर्वाधारहरू जमिन, औद्योगिक भवन, सडक, विद्युत, पानी, ढल तथा अन्य सुविधाहरू एकै ठाउँमा उपलब्ध गराउने उद्देश्यले 2016 सालमा औद्योगिक क्षेत्र स्थापनाको सुरुवात गरियो। देशको भौगोलिक तथा क्षेत्रीय आर्थिक सन्तुलनलाई समेत ध्यान दिई स्थानीय लगानी, श्रम, सिप तथा कच्चा पदार्थमा आधारित उद्योगलाई प्रोत्साहन र प्रवर्धन गर्न देशको विभिन्न ठाउँहरूमा औद्योगिक क्षेत्रको स्थापना हुँदै गयो। कम्पनी ऐन अन्तर्गत गठन भई 2045 साउन 1 गतेदेखि औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड सञ्चालनमा आएको हो। सरकारको नीति अनुरूप यसले काम गर्दै आएको छ। तर 38औं वार्षिक उत्सव मनाइरहँदा जीडीपीमा उद्योगको योजना 15बाट घटेर 5%मा खुम्चिएको तथ्याङ्कले औद्योगिक व्यवस्थापन लिमिटेड वास्तविक अवस्था उजागर गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले त औद्योगिक व्यवस्थापन लिमिटेडलाई एक हप्ताभित्र कार्ययोजना लिएर मन्त्रालयमा हाजिर हुन निर्देशन नै दिएका छन्। अहिलेकै जसरी अब पनि संस्था चल्ने नचल्ने उनले स्पष्ट गरेका छन्। मन्त्री भण्डारीले केपी ओली पहिलो पटक प्रधानमन्त्री बन्दा 7वटा प्रदेशमा 7वटा ठूला पूर्वाधार बनाउने निर्णय भएर शिलान्यास भएको एक दशकमा समेत काम सुरु हुन नसक्नुलाई दुर्भाग्यपूर्ण भने।
अरू ठाउँका अभ्यासहरू के छन्, हामीले सरकारले गर्नुपर्ने निर्णय के हो, क्याबिनेटले गर्नुपर्ने निर्णय के हो, मन्त्री स्तरबाट गर्नुपर्ने निर्णय के हो, नीतिमा कहाँ हामीले चाहिँ संशोधन गर्नुपर्ने हो, हाउसमा हामीले कहाँ पुग्नुपर्ने हो, यी सबै चिजहरूको 7 दिनको टास्कमा तपाईहरुले निजी क्षेत्रसँग र अरू वस्तुगत संस्थासँग, उद्योगीहरूसँग तपाईँ आजबाटै छलफल प्रारम्भ गर्नुहोस्।
मुलुकभर अहिले 10वटा औद्योगिक क्षेत्रहरू सञ्चालित छन्। प्रत्येक प्रदेशमा ठूला आकारका कम्तीमा एक एकवटा औद्योगिक क्षेत्र स्थापना गर्ने सरकारको नीति अनुसार विभिन्न थप 6 स्थानमा नयाँ औद्योगिक क्षेत्र घोषणा भई विस्तृत परियोजना प्रतिवेदन डीपीआर तथा भौतिक संरचनाको पहुँच मार्ग तथा सिमाना घेराबार भइरहेको छ। नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले उद्योगहरू राष्ट्रका आधार हुँदाहुँदै पनि अहिलेको अवस्थाप्रति चिन्ता व्यक्त गरे। उद्योगको तीव्र विस्तारमा जोड दिँदै उनले आयात प्रतिस्थापन र आत्मनिर्भर अर्थतन्त्रको अठोटसहित उद्योग वाणिज्य मन्त्रालयसँगको सहकार्यमा नेपाल उद्योग परिसंघले सञ्चालन गरिरहेको मेक इन नेपाल स्वदेशी अभियानको पूर्ण कार्यान्वयनले स्वदेशी उत्पादनको प्रवर्धन र विकासमा सहयोग गर्ने विश्वास व्यक्त गरे। उनले थप नीतिगत व्यवस्था हुनुपर्ने आवश्यकता पनि औल्याए।
नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगको सहकार्यमा मेक इन नेपाल स्वदेशी अभियान सीएनआईले सञ्चालन गरिरहेको छ। यो अभियानलाई सहयोग गर्ने गरी हालै नेपाल सरकारले सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी निर्देशिका ल्याएको छ। यसको पूर्ण कार्यान्वयनले स्वदेशी उत्पादनको प्रवर्धन गर्ने एवं विकास गर्न निकै सहयोग गर्नेमा हामी विश्वस्त छौँ। साथै यो अभियानले लिएको लक्ष्य हासिल गर्न नेपाल सरकारबाट थप नीतिगत व्यवस्था हुन आवश्यक रहेको कुरा राख्न चाहन्छु।
2081 असारमा उद्योगहरू 35% क्षमतामा चलेकोमा यो वर्षको असारमा 50%मा पुगेको छ। तथ्याङ्कमा बढेको देखिए पनि 50% क्षमतामा चलेर आवश्यक मात्रामा रोजगारी सृजना र समग्र अर्थतन्त्र उँभो लाग्न सक्दैन। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। देशमा करिब 1 करोड 25 लाख युवाहरू छन्। यीमध्ये 36% भन्दा बढी बेरोजगार नै रहेको सरकारी तथ्याङ्क छ। मुलुकको आर्थिक, सामाजिक, राजनीतिक र शैक्षिक क्षेत्रमा युवाहरूको उपस्थिति न्यून छ। यस्तो अवस्थामा आर्थिक क्षेत्रका जानकारहरूले युवाहरूलाई उचित शिक्षा, रोजगार तथा व्यवसायी मैत्री वातावरण तयार गर्नुपर्नेमा जोड दिएका छन्।
नेपालको कुल जनसङ्ख्या मध्ये 1 करोड 25 लाख युवा छन्। तीमध्ये 36% भन्दा बढी बेरोजगार रहेको सरकारी तथ्याङ्क छ। यस्तै हजारौं युवाहरू रोजगारीका लागि विदेशिने गरेका छन्। जनसङ्ख्याको 40% ऊर्जावान युवा वर्गलाई देशमै केही गर्ने वातावरण नबनाउँदासम्म मुलुकको अर्थतन्त्रले गति लिन नसक्नेमा कसैको पनि दुई मत नहोला। बिहिबार नेपाली काङ्ग्रेसको आर्थिक नीति तथा योजना विभागले युवा केन्द्रित आर्थिक नीति तथा योजना विषयक संवाद कार्यक्रम समेत गरेको छ। कार्यक्रममा सहभागी युवा तथा आर्थिक क्षेत्रका जानकारहरूले युवाहरूलाई उचित शिक्षा, रोजगार तथा व्यवसाय मैत्री वातावरण तयार गर्नुपर्नेमा जोड दिएका छन्।
धेरै यस्तो क्षेत्रहरू छन् जसमा युवाको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन जान्छ र नेतृत्वमा पनि युवा हुँदाखेरि सबैभन्दा बढी फाइदा देश र समाजलाई हुने देखिन्छ। अब रोजगारी सृजना हो पहिलो कुरा त। अब रोजगारी सृजना फेरि यसमा चाहिँ सरकारले मात्र चाहेर हुँदैन, यो निजी क्षेत्र, सरकार लगायत सबै क्षेत्रहरू मिलेर आउनुपर्ने कुरा हो र नेपाली युवाहरू पलायन हुनुमा रोजगारीको पनि एउटा ठुलो भूमिका छ भन्ने कुरा त सबैलाई थाहा छँदैछ।
मुलुकको आर्थिक, सामाजिक, राजनैतिक र शैक्षिक क्षेत्रमा युवाहरूको उपस्थिति न्यून छ भने अध्ययन, रोजगारी, जीविकोपार्जन र अवसरको खोजीमा धेरै युवाहरू विदेश पलायन भइरहेका छन्। युवाहरूका सरोकारका विषयलाई राज्यका नीति, कानून एवं कार्यक्रमले सही रूपमा सम्बोधन गर्न सकेको छैन। युवा तथा व्यवसाय केन्द्रित लगानी मैत्री वातावरण सृजना गर्न सकेमा देशको अर्थतन्त्र चलायमान हुने र आर्थिक क्षेत्रले गति लिने अर्थविदहरूको भनाइ छ।
अब तपाईँको खेत जोत मल गर्ने खालको टेक्नोलोजी, बिउ बिजन गर्ने टेक्नोलोजी, उदाहरणलाई ड्रोनै त्यो बनाउने क्षमता पनि हाम्रा युवाहरूमा छ नि। हो, त्यो बनाउने क्षमता छ भने त्यसमा ल्याउने अथवा तपाईँको चिप्स होला अथवा चाहिँ मेटेरियल होला, त्यो मटेरियलमा सरकारले चाहिँ हामी भन्सार फ्री गरिदिन्छौँ अथवा चाहिँ यति अनुदान दिन्छौँ, तिमी यसो गर भने युवालाई भन्यो भने त्यहाँनिर युवाको आकर्षण बढ्छ।
विश्वलाई आर्थिक मन्दीबाट बचाउन युवाको जोश, जागर र प्रतिभाको भरपूर सदुपयोग गर्नुपर्ने आवश्यकता देखिन्छ। नेपालको संविधानले नीतिहरूमा युवाहरूलाई आर्थिक, सामाजिक, राजनैतिक र सांस्कृतिक जीवनमा अर्थपूर्ण सहभागिता र नेतृत्व विकासका माध्यमबाट राष्ट्रिय विकासको मूल प्रवाहमा समाहित गरी सर्वाङ्गीण र राष्ट्रिय विकास गर्नु जरुरी छ भन्ने व्यवस्था गरेको छ। नेपालको सन्दर्भमा युवा अधिकारका सवालहरू मुख्यतया सार्वजनिक नीति निर्माणमा युवाहरूको सार्थक सहभागिता, आर्थिक, सामाजिक, राजनैतिक र सांस्कृतिक जीवनमा सहभागिता, विज्ञान तथा प्रविधि, अनुसन्धान र अन्वेषणमा युवा शक्तिलाई प्रोत्साहन, बौद्धिक युवा प्रतिभा पलायन रोक्न राज्यको स्पष्ट नीति र योजना आउनुपर्नेमा समेत अर्थविदहरूको जोड छ।
युवालाई के हुन्छ भने फर्मल एजुकेसन होइन, अब इन्फर्मल एजुकेसन, भोकेसनल ट्रेनिङको लागि के हुन्छ, ट्रेनिङ सेन्टरहरू, उद्यमशीलताको ट्रेनिङ सेन्टरहरू खोल्ने र युवाले गर्ने कुनै पनि श्रम अथवा युवाले गर्ने उद्योगलाई चाहिँ सरकारले छुट्टै ओन इन्टु पोलिसी बनाएर उनीहरूलाई फाइनेन्सियल सपोर्ट गर्ने, ट्रेनिङको सपोर्ट गर्ने, इन्टरनेसनल मार्केट खोजिदिने, मार्केटिङ सपोर्ट गर्ने। अनि त्यसपछि सबभन्दा ठुलो कुरो राजनीतिकमा, समाजसेवामा हरेक ठाउँमा युवाहरूको प्रतिनिधित्व जाने।
महत्वाकांक्षी आर्थिक अवसरहरू चारैतिर छन्। यस्तो अवस्थामा युवाहरूको लागि लाभदायी आर्थिक गतिविधिहरूमा आँखा खोल्न सक्ने वातावरण तयार गर्ने दायित्व सरकार तथा सम्बन्धित निकाय र सरोकारवाला सबैको हो। त्यसकारणले युवा लक्षित योजनालाई आवधिक विकास योजनाहरूका साथै वार्षिक बजेटसँग जोड्नुपर्ने देखिन्छ। साथै प्राविधिक क्षमता तथा सिप विकासमा थप लगानी पनि आवश्यक छ। यसतर्फ सचेत हुँदै देशमा युवा तथा लगानी मैत्री व्यावसायिक वातावरण तयार गर्न सके देशको अर्थतन्त्र चलायमान हुनुका साथै परनिर्भरता समेत कम गर्न सकिन्थ्यो कि। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा अर्जुन धामी, काठमाडौँ।
यसपालिको मनसुनमा कतै वर्षाले विपद निम्त्याएको छ त कतै सुक्खा छ। खडेरीले मधेस प्रदेशमा धान रोपाई हुन सकेको छैन। पानीको हाहाकार छ। साउन महिना लागिसक्दा पनि वर्षा नहुँदा खेत सुक्खा छन्, धान रोपाई समेत प्रभावित भएको छ। पानीको आशमा आकाशतर्फ हेरिरहेका किसान अब सरकार र प्रकृति दुवैसँग गुनासो गर्दैछन्। एक रिपोर्ट।
मधेस नेपालकै अन्न भण्डार हो। यहाँको मुख्य बाली धान हो। धानले देशकै अर्थतन्त्रमा ठूलो टेवा पुर्याउँदै आइरहेको छ। तर अहिलेको अवस्थाले उत्पादनमा भारी गिरावट आउने संकेत गरिरहेको छ। खेतमा पानी छैन, मोटर चलाउने राम्रो व्यवस्था पनि छैन। धान रोप्न नपाउँदै मधेसका किसान चिन्तित छन्। मधेस प्रदेशका धनुषा, सिराहा, सर्लाही, महोत्तरी लगायतका जिल्लामा पानीको स्रोत सुकेपछि किसान गहिरो संकटमा छन्। न सिंचाईको सुविधा पुगेको छ, न त वैकल्पिक उपायहरू अपनाइएको छ। धान रोपाई त परै जाओस्, मधेसमा खानेपानीको समेत संकट सुरु भइसकेको छ। यसले खाद्य संकट निम्त्याउने खतरा समेत बढाएको छ। गत वर्ष असारको अन्त्यसम्म 61% धान रोपाई सम्पन्न भएको थियो भने यस वर्ष मनसुनमा समेत पानी नपर्दा मात्र 36% धान रोपाई हुन सकेको छ।
पानीको बारेमा जब भन्नुहुन्छ भने पानी अहिले हाम्रो गाउँतिर, हाम्रो यो एरियातिर नै पानी पटक्कै छैन। खेतीपातीको त कुरै छैन, खानेपानीको पनि महासमस्या भइसकेको छ। प्रत्येक घरको मान्छेले जुन जुन ठाउँमा पानी आउँछ, जुन ठाउँमा पोखरीको डिल छ त्यो त्यो ठाउँमा अलिअलि पानी आउँछ। मान्छे लाइन लागेर आफ्नो आफ्नो घरबाट भाँडो लिएर, जस्तै पहाडमा पहिला हुन्थ्यो भाँडो लिएर लाइन लगाउँथ्यो, त्यस्तै अहिले चाहिँ हाम्रो गाउँतिर पनि त्यो भाँडोको लाइन लगाएर चाहिँ हामीले पानी लिएर आउँछौँ।
जहाँ महा समस्या है जे बोर्डिङ बाँध जो रोपाइ छै, रोपाइ छै, महा समस्या पानी के है, कहीं नहीं रोपनी तोपनी चलै छै, जरै छै बिया बालि। समस्या कोनो साधने नहि छै एतऽ, कोनो कृषि के साधन देतै सरकार तब ने होइतै। आ कृषि के साधने नहि देलकै तऽ पब्लिक तऽ अपन जेना होइ जेना तरा तरा तऽ मरै छै। तऽ चलू हम जब पाइप पसारब बोले।
मधेस प्रदेशले मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरिसकेको छ। समयमै राहत नपाए यो समस्या सम्पूर्ण देशको बन्नेछ। खडेरीसँगै मधेसमा चर्किएको खानेपानीको अभाव टार्न मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहकै नेतृत्वमा वारुण यन्त्र परिचालन गरिएको छ। मुहान सुक्दा, बारा र पर्सामा खानेपानीको चरम अभाव छ। अन्य जिल्लामा पनि चापाकल सुक्दा खानेपानीका लागि स्थानीय शास्ति भोग्न बाध्य छन्। यही समस्यालाई मध्यनजर गर्दै मधेस सरकारले प्रदेशका विभिन्न स्थानीय तहलाई 16वटा वारुण यन्त्र समेत हस्तान्तरण गरेको छ। बोरिङ गरेर पनि समस्या समाधान हुन सक्ने स्थिति नरहेको मुख्यमन्त्री सिंहको भनाइरहेको छ।
तर आजको डेटमा 36% जम्मा भएको छ। यो एकदम खरेडी। यसमा के छ कि कृषिमा अहिले हामीले बोरिङ गरेर पनि समस्या समाधान हुँदैन, किनभने यत्रो ठुलो एरियामा कहाँबाट चाहिँ त्यो पानीले त्यो गर्न सकिन्छ। त्यसकारण चाहिँ यो बोरिङबाट पनि सम्भव छैन। यसका लागि वैकल्पिक सतह सिँचाइहरू बिस्तारै बिस्तारै त्यसमा चाहिँ बढी फोकस दिनुपर्छ भने यो राज्यलाई महसुस हुने स्थितिमा आछ।
मुख्यमन्त्री सिंहले सुक्खा र खानेपानी संकटका कारण प्रभावित प्रदेशका नागरिकको समस्या समाधानमा प्रदेश सरकार नागरिकका साथमा रहेको बताउनु भएको छ। मधेसमा सतह मुनिको पानी दिनदिनै झर्दै गइरहेकोले यसले भूमिगत सिंचाई प्रणाली समेत प्रभावित भइरहेको मुख्यमन्त्री सिंहको भनाइ छ। मधेसमा खानेपानीको समेत अभाव हुने गरी गहिरिँदै गएको पानीको संकटका कारण कृषिमा ठूलो क्षति हुने र समग्र देशकै अर्थतन्त्रमा असर गर्ने भएकाले समस्या समाधानमा तत्काल तदारुकता आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरोको रिपोर्ट।
वर्षायाम सुरु भएसँगै देशका विभिन्न भागहरूमा बाढी तथा भूक्षयका कारण वर्षेनी ठूलो धनजनको क्षति हुने गरेको छ। जसमध्ये देशकै राजधानी रहेको काठमाडौँ उपत्यकाका विभिन्न ठाउँ मनसुन भित्रेसँगै जलमग्न छन्।
वर्षायाम लागेसँगै काठमाडौँ उपत्यका लगायत देशका विभिन्न क्षेत्रहरू जलमग्न बनेका छन्। हरेक पटक पानी पर्दा उपत्यकाका कपन, कुपन्डोल, कुलेश्वर, कालीमाटी लगायतका क्षेत्र डुबानमा पर्ने गरेका छन्। जताततै भेलबाढीले गर्दा पैदलयात्रु र दुई पाङ्ग्रे सवारी चालकहरू बढी प्रभावित हुने गरेका छन्। स्थानीय सर्वसाधारणहरू सरकारले कुनै तयारी नगर्दा वर्षेनी डुबानको चपेटामा पर्ने गरेको गुनासो गर्छन्। देशभर विपदजन्य घटनाबाट 2081 सालमा सयौं जनाको मृत्यु भएको छ भने 74 करोड 45 लाख भन्दा बढी क्षति हुने गरेको तथ्याङ्क छ। 2082 वैशाखदेखि साउन 1 गतेसम्म बाढी, पहिरो र वर्षाको कारण 48 जनाको मृत्यु र 8 करोड 46 लाख 32 हजार भन्दा बढीको क्षति भइसकेको छ।
आउँछ, समस्या छ। घर गयो भने पसल आउन पाइँदैन। पसल भयो भने अब खोला पानी आएपछि बन्द गरेर कुदिहाल्नुपर्छ क्या। अब आफ्नो काम हुन्छ होइन। यतिखेर अब समयमा यतिखेर कपडा दिनुपर्छ, यतिखेर यो काम सक्नुपर्छ भने हुन्छ। उता पानी आउँछ, खोला आउँछ अब भनेर अनि घर कुद्नुपर्छ। घर गयो भने अब यसो अब घरमा पनि जानु पर्यो, आउने बेलामा खोला आइरहेको हुन्छ, रोकिएर बस्नुपर्छ, 3-4 घन्टा गाह्रो हुन्छ।
तर खास गरेर चाहिँ यहाँ कहिले पनि शान्ति छैन। यो पानी आएपछि अब यहाँ राति पनि मान्छेले भन्न भएन, बस्नु भएन, दिनमा पनि बस्नु भएन। पानी आएको भने आफ्नो घर सामने यो हरेक जोडी बनाएको देखिहाल्नुभयो। जति हेऱ्यो सबै यो टालटुल सबै घरमा ठानिराख्नु परेको छ। एक वर्ष होइन, यो 4-5 वर्ष भइसक्यो। अब यो वर्ष हुन्छ भने यो वर्ष हुन्छ भने हरेक नेताले भने त्यही भन्छ, नेता त्यही पनि भन्नु थालेपछि बाहिर बाहिर जानुहुन्छ। अरू सबै ठिकै छ, हाम्रो राम्रै छ। त्यही भन्नुपर्छ। पानी खोलो तर्न यहाँ उताबाट आएको मान्छे बस्नु यहाँ 3 घन्टासम्म पनि कुरेर बस्नु पानी आयो भनेदेखि अब यताबाट जाने स्कुल जाने बच्चाहरू पनि भित्र उता जानु पाउँदैनन्।
मनसुनजन्य विपदबाट प्रत्येक वर्ष काठमाडौँ उपत्यकामा करोडौंको धनजनको क्षति हुने गर्छ। अघिल्लो वर्ष वर्षाको समय मात्र बाढीका कारण उपत्यकाका 385 भन्दा बढी घर डुबानमा पर्दा 247 जनाको उद्धार गरियो। विशेष गरी नदीको वरपरका क्षेत्र वर्षेनी डुबानबाट निकै प्रभावित हुने गरेका छन्। अव्यवस्थित बस्ती, खोलाहरूको अतिक्रमण र सरकारको लापरवाहीका कारण यस्तो हुने गरेको आम बुझाइ छ।
वर्ष भयो पसल गरेको, बाटो यस्तो छ, पसल नि त्यति राम्रोसँग चलिरहेको छैनन् बाटोले गर्दा। पानी पर्दा त यहाँ खोलै आउँछ भन्नु न, ढलको पानी निस्केर उता तलबाट नि माथिबाट सबै पानी बगेर सबैबाट जान्छन्। हाम्रो पसल नि यस्तो घेरिसकेका छौँ, पानीभित्र छिरेर सामानहरू नि नष्ट हुन्छ, धेरै सामानहरू बिग्रिन्छ, हिलो बाला हुन्छ, ढलको पानी हुन्छ।
त दैनिक रूपमा जस्तै अब बच्चा लिएर आउँदा 2-3 घन्टा खोला गाउँतिरको खरे खोला जस्तो अब 2-3 घन्टा पर्खेर जानुपर्छ, घुमेर घर जाने बाटो हुँदैन। कति त अब 2-3 वटा मोटरसाइकल दिनमै तानिराखेको हुन्छ, तानेर झिक्नुपर्ने अवस्था हुन्छ, गाडी नै बगाउँछ। धेरै नै ठुलो समस्या छ, यसलाई जति सक्दो छिटो चाहिँ गर्नुपर्ने, तर अब यहाँ कसले सुन्छ र भने जस्तो यस्तै हो।
असारदेखि भदौ असोज मध्यसम्म नेपालमा मनसुन सक्रिय रहन्छ। देशभर मुसलधारे वर्षा हुँदा कैयौँ ठाउँमा बाढी पस्दा डुबान हुने गर्दछ, जसका कारण करोडौँ धनजनको क्षति हुने गर्दछ। अघिल्लो वर्ष यसलाई रोकथाम तथा व्यवस्थापन गर्नका लागि सरकारको ठोस र वैज्ञानिक पूर्व तयारी देखिँदैन। यसतर्फ सरकार गम्भीर भएर लाग्न जरुरी छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा निशान थापा।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले घुस लिएको बारे सार्वजनिक अडियो आफूसँग सम्बन्धित नभएको स्पष्टीकरण दिनुभएको छ। बिहिबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री अधिकारीले पोखरामा 135 रोपनी जग्गा व्यक्तिको नाममा ल्याउने प्रयासमा एक समूहसँग घुस लिएको दावी सहितको अडियोमा बोल्नेहरू आफू र मन्त्रालयसँग सम्बन्धित नरहेको स्पष्ट गर्नुभएको हो। बिचौलियाको काम अस्वीकार गरेपछि चरित्र हत्या गरिएको भन्दै उहाँले पोखराको सुजन लामाले कर्मचारीको सरुवा रोक्नको लागि मन्त्रालय आए पनि अस्वीकार गरेको दावी गर्नुभयो।
योजना पुरा गर्न खोजेका, आफ्नो अभिष्ट पुरा गर्न खोजेका व्यक्तिहरूले आफ्नो अभिष्ट पुरा भएन भन्ने हिसाबले मालपोत अधिकृतलाई फिर्ता गराउनको निम्ति यहाँ आएका थिए। मैले हुन्न भने, हुन्न भनिसकेपछि, आफ्नो अभिष्ट पुरा हुन्न भनिसकेपछि यी कुराहरू बाहिर आए। किनभने मालपोत अधिकृत पुस महिना पहिल्यै सारिएको छ, अहिले अडियो आउँछ, अनि यसले कुन नियतबाट ल्याइयो भन्ने कुरो एउटा प्रश्न हुन्छ। मालपोत अधिकृत सरुवा भएर गइसकेपछि फेरि त्यहाँ जाने कुरो पनि भएन, मालपोत अधिकृतले जान्छु भनेको पनि छैन, जान्छु भनेको पनि छैन। हामीसँग यहाँ मन्त्रालयमा आएर मलाई त्यहीँ फर्काइदिनुहोस् भनेर भनेको पनि छैन। उहाँले पहिला जान्न भन्नुभएको थियो होला, मुद्दामा जान्छु भन्नु, जानु तपाईँको अधिकारको कुरो, जानुहोस् भन्यो भने उहाँ मुद्दामा पनि जानुभयो। गएपछि त्यो उहाँले उहाँको फैसलामा आएन, सरुवा नै सदर गरिदियो। त्यस कारण उहाँ चाहिँ जहाँ सरुवा भएको छ त्यहीँ जानुभएको छ, त्यहीँ बस्नुभएको छ।
मन्त्री अधिकारीलाई छोरा मार्फत 32 लाख रुपियाँ लिएको दावी गरिएको छ भने निवर्तमान मन्त्री राजकुमार गुप्ताले 35 लाख लिएको सुनिन्छ। मन्त्री बलराम अधिकारीले कार्यभार सम्हालेको वर्ष दिन पुगेको अवसरमा गरेको कामको विवरण सार्वजनिक गर्नुभयो। विवरण सार्वजनिक गर्दै मन्त्री अधिकारीले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न आयोग गठन गरेर काम सुरु गरेको जानकारी गराउनुभयो। उहाँले भूमि सम्बन्धी सबै समस्याहरूको समाधान गर्ने उद्देश्यले भूमि सम्बन्धी ऐनलाई संशोधन गर्ने विधेयक संसदमा पेश गरिएको बताउनुभयो।
विगतदेखि नै 7-8 सालदेखि बस्नुभएको, तर जग्गा विभिन्न कारणले रोकिएका ठाउँहरू, कतिपय प्रपर ठाउँहरू छन्, त्यसको छुट्टै व्यवस्था र अनि आयोगले गर्ने व्यवस्था, अरू विभिन्न व्यवस्थाहरूले गरेर केही अहिले जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरण गर्ने काम थालनी गरिएको छ। झापा जिल्ला गौरादा नगरपालिकाको वार्ड नम्बर 4 र 5 अन्तर्गतको जग्गा दर्ता सम्बन्धी आदेश 2081 नेपाल सरकार मन्त्री परिषदबाट स्वीकृत भई सो जग्गा दर्ता प्रमाण पूर्जा वितरणको कार्य सुरु भएको छ। अहिलेसम्म 900 लाल पूर्जा तयार भएर वितरण भएको छ भने 2500को चाहिँ निर्णय भइसकेको अवस्था छ।
मन्त्री अधिकारीले सहकारी समस्या समाधान गर्न ऐन संशोधन गरी आवश्यक निकायहरूको गठन प्रक्रिया सुरु गरिएको बताउनुभयो। उहाँको अनुसार समस्याग्रस्त 23 सहकारी मध्ये 3वटाको सबै राफ साफ भएको छ भने 2वटा हुने क्रममा छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब बाँकी समाचार।
बुटिक व्यवसायले फेसन रुचाउने युवा युवतीहरूका लागि राम्रो अवसर प्रदान गरेको छ। देशभरका दक्ष जनशक्तिलाई आत्मनिर्भर बन्ने चेतना फैलिन थालेसँगै बुटिक व्यवसायको आकर्षण बढ्दै गएको हो। विशेष गरी महिलाहरूबीच लोकप्रिय बन्दै गएको यो व्यवसायले सिप, सृजनशीलता र संस्कृतिको जगेर्ना गर्ने माध्यम पनि बनेको छ।
बुटिक व्यवसायमा ग्राहकहरूको चाहना अनुसार डिजाइन तयार पारिनुका साथै कपडा छनौट गर्न पाउने सुविधा भएकाले अहिलेका पुस्ताहरूको रोजाइमा परेको छ। पछिल्लो समय बुटिक व्यवसाय उपत्यकामा मात्र नभएर देशका प्रत्येक सहरमा तीव्र गतिमा फैलिएको छ। पुरुषभन्दा यस व्यवसायमा महिलाहरूको विशेष सहभागिता देखिन्छ। सरकारी निकाय र गैर सरकारी संस्थाहरूले सिपमूलक तालिम, अनुदान र सहुलियत ऋणको व्यवस्था गरेर व्यवसायलाई प्रवर्धन गर्न थालेको हो। बुटिक व्यवसायमा आबद्ध व्यवसायीहरूले पछिल्लो समय अनलाइन माध्यमले गर्दा चुनौती थपिएको अनुभव गरेका छन्।
अब ठ्याक्कै यति नै जना भन्ने चाहिँ हुँदैन हैन। अब कहिले चाहिँ अलि बेसी फ्लो हुन्छ, कहिले चाहिँ अलिकति कम फ्लो हुन्छ कस्टमर्सको।
तपाईँले अनलाइन भनिहाल्नु भयो, अनलाइनले गर्दा चाहिँ नि अब घट्दै गएको छ खास बुटिक व्यवसाय। अब बुटिक पनि हेरिकन हुन्छ, कस्तो खालको बुटिक, अब रेडिमेड ल्याएर राख्ने पनि बुटिक हुन्छ र हामीले आफै क्रिएट गर्ने पनि बुटिक हुन्छ हैन। अब म चाहिँ आफै क्रिएट गर्छु ड्रेसहरू सबै, त्यसले गर्दाखेरि चाहिँ नि अब यसरी मैले जस्तै काम गर्ने हो भने चाहिँ बढ्दै जान्छ अभियसली। अब बाहिरबाट रेडिमेड ल्याएर अब बेच्ने हो भने चाहिँ घट्दै जान्छ।
अहिलेको समयमा बुटिक व्यवसाय फेसन प्रेमीहरूबीच आकर्षणको केन्द्र बन्दै गएकाले पनि समय अनुसार र प्रवृत्ति अनुसार ग्राहकहरूले रुचाएका बताए। व्यवसायलाई लगनशीलताका साथ गर्ने हो भने हरेक व्यवसाय फस्टाउन सक्ने कुरा पनि व्यवसायीहरूको भनाइ छ।
अनलाइनले पनि हल्का प्रभाव त पर्छ नै, उनीहरूले प्रायः जस्तो अब रेडिमेड गरेको हुन्छ, डिजाइन नगरिकन अब कम प्राइसहरूमा दिँदाखेरि चाहिँ हल्का प्रभाव चाहिँ पर्छ। त्यस्तो सजिलो गाह्रो भन्ने चाहिँ होइन, त्यस्तै नै हो, अरू जस्तो अरू व्यापार जस्तो हुन्छ, यो पनि त्यस्तै हुन्छ। त्यस्तो साह्रो गाह्रो सजिलो भन्ने छैन, गऱ्यो भने जेमा पनि राम्रै हुन्छ।
बुटिक व्यवसायले रोजगारीका अवसर सिर्जना गर्नका साथै परम्परागत पहिरनलाई आधुनिक रूप दिँदै सांस्कृतिक पहिचानलाई समेत प्रवर्धन गरिरहेको छ। यस व्यवसायले नेपालको आर्थिक विकासमा ठूलो योगदान पुर्याउन सक्ने देखिन्छ। स्वरोजगारको बाटो खोज्दै आत्मनिर्भर बन्ने सपना देख्नेहरूका लागि यो प्रेरणादायक पहल हो। यस व्यवसायमा चुनौती र समस्या पनि उत्तिकै देखिन्छन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथ निर्जला भट्ट, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीले हालसम्म करिब 25 लाख हस्ताक्षर संकलन भएको जानकारी दिएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा पत्रकार सम्मेलन गर्दै रासोपाले सभापति रवि लामिछानेमाथि राज्यले राजनैतिक प्रतिशोध साधेको भन्दै असार 7 गतेदेखि सुरु गरेको अभियानमा 25 लाख हस्ताक्षर संकलन भएको जानकारी दिएको हो। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधको आरोपमा पूर्वपक्षको लागि भैरहवा कारागारमा रहेका पार्टी सभापति रवि लामिछानेमाथि राज्यले राजनैतिक प्रतिशोध साधेको रासोपाको आरोप छ। हस्ताक्षर अभियानका संयोजक दीपक बोहराले संसारभर हस्ताक्षर अभियान जारी रहेको बताउनुभयो। हस्ताक्षर अभियान प्रदेश र पालिका कमिटिले सञ्चालन गरिरहेको उल्लेख गर्दै उहाँले साउन 5 गतेदेखि वडा स्तरमा घर दैलो कार्यक्रम गरिने जानकारी दिनुभयो।
भन्दै गर्दा पनि संसारभरि हस्ताक्षर भइरहेको छ, हस्ताक्षर बढी नै रहेको छ। कति ठाउँमा मान्छेले काम गरेर विदेशतिर चाहिँ भनौँ न बिदा नभएको समयमा त्यो हस्ताक्षर गर्नेलाई बिदाको दिनमा ठाउँ ठाउँमा बुथहरू राखेको छ। अभियानका लागि छुट्टै हामीले एउटा कोष खडा गरेका छौँ। मैले त्यो अघि देखाएँ, यो अपिल एउटा छाप्नका लागि तपाईँको 2 रुपियाँ 90 पैसा परेको छ। भनेको मतलब योसँग हस्ताक्षर फारम भर्न पर्यो, यो ठाउँ ठाउँमा लैजानु पर्यो, पुर्याउनु पर्यो, हस्ताक्षर सङ्कलन गर्नु पर्यो। यो अलिक महँगो अभियान भएको हुनाले हामीले चाहिँ उहाँहरूकै पैसा जसकोमा घरमा हामीले अपिल पुर्याउँदैछौँ उहाँकै 2 रुपियाँ 90 पैसा ले उहाँले अपिल पढ्न पाउनुहुन्छ। स्वेच्छाले मान्छेहरू गरिराख्नु भएको छ, जसलाई यो अपिल पुगोस्, यो हस्ताक्षर अभियानले सफलता पाओस् भनेर जसले माया गर्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, जसले माया गर्नुहुन्छ रवि लामिछानेलाई, उहाँहरू स्वतःस्फूर्त तपाईँहरू देख्न सक्नुहुन्छ पार्टी अफिसमै आएर सहयोग गरिराख्नु भएको छ।
त्यस्तै पार्टीले उपनिर्वाचनको लागि उम्मेद्वार छनौट विधि सार्वजनिक समेत गरेको छ। आगामी कार्तिक 17 गते रूपन्देही 3 मा हुने उपनिर्वाचनको उम्मेद्वार तय गर्नको लागि उम्मेद्वारको मापदण्ड तय गरी सार्वजनिक गरेको हो। मापदण्ड अनुसार भ्रष्टाचार, जबरजस्ती करणी, मानव बेचबिखन तथा ओसार पोसार, लागू औषध कारोबार, निकासी वा पैठारी, सम्पत्ति शुद्धिकरण, अपहरण, हत्या वा अन्य नैतिक पतन देखिने गम्भीर कसुरमा सजाय नपाएको हुनुपर्छ। अन्य फौजदारी कसुरमा सजाय भुक्तान गरेको कम्तीमा 1 वर्ष पूरा भएको, पार्टीको मूल्य मान्यता र सिद्धान्तप्रति प्रतिबद्ध र अन्य कुनै राजनैतिक दलसँग आबद्ध नरहेको हुनुपर्नेछ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले कानून व्यवसायीलाई व्यावसायिक शिक्षामा परिपक्व बनाउन लाइसेन्स दिनुभन्दा पहिले मापदण्ड बनाउने कुरा सही रहेको बताउनु भएको छ। सिंहदरबारमा बिहिबार बसेको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा कानून मन्त्री चौरसियाले कानून व्यवसायी परिषदभित्र लयर्स एकाडेमी निर्माण गर्ने कुरा पनि राम्रो रहेको बताउनुभयो। एकाडेमीले कानून व्यवसायीलाई लाइसेन्स दिने अधिवक्ताहरूलाई अझ व्यवस्थित र व्यवहारिक बनाउने उहाँको भनाइ छ।
परिषदले, कानुन व्यवसायी परिषदले भित्र एउटा एकाडेमी बन्ने कुराहरू आएको छ र त्यो एकाडेमीले कानुन व्यवसायीको लाइसेन्स लिने अधिवक्ताहरूलाई अझ व्यवस्थित ढङ्गले र व्यवहारिक कानुनी शिक्षा, व्यावसायिक शिक्षामा परिपक्व बनाउन लाइसेन्स दिनुभन्दा पहिले मापदण्ड बनाउने कुरा आएको छ। यो मलाई लाग्छ यो ठिक छ। अरू कुनै भाषा पछि सचिवजीले भनिसक्नुभयो, त्यसमा केही नमिलेका भाषाहरू रहेछन् भने त्यहाँ मिलाएर जाँदा यसले कानुन व्यवसायीको परीक्षा दिने अधिवक्तालाई बाधा पनि पर्दैन।
बैठकमा नेपाली काङ्ग्रेसकी सांसद नागिना यादवले युनिभर्सिटीको डिग्रीलाई हामीले अन्डर एस्टिमेट गर्न नमिल्ने बताउनुभयो। संसारका कुनै पनि देशका एकाडेमिक योग्यता पुगिसकेपछि लाइसेन्स लिइरहनुपर्ने बाध्यकारी अवस्था नरहेको उहाँको भनाइ छ।
कानुन व्यवसायी अधिवक्ता अथवा लयर बन्नको लागि चाहिँ के उसले एउटा लाइसेन्सको प्रोभिजन छ, जुन हाम्रो बार एसोसिएसनको लाइसेन्सको प्रोभिजन छ, त्यो लाइसेन्स लिनलाई ऊ एकाडेमिक डिग्रीबाटै उसले फाइट गर्न सक्छ भने it's okay. त्यसमा तपाईँहरूको बाध्यकारी गराउनु चाहिँ ठिक होइन। कसैले आफूलाई अपडेट गर्नलाई एक्स्ट्रा लिन्छ भने it's okay, तर बाध्यकारी गराउन चाहिँ मिल्दैन। यो संसारमा कहीँ पनि छैन र यो गर्नु पनि हुँदैन जस्तो मलाई पनि लाग्छ।
यस्तै नेकपा एमाले सांसद सुहाङ नेम्वाङले कानुन व्यवसायी परीक्षा पास गरिसकेपछि मात्रै बन्ने बताउनुभयो। लाइसेन्स लिनु अगावै कुनै पनि हिसाबले यो मापदण्ड पूरा नभएको अवस्थामा प्रशिक्षण लिनुपर्ने भन्ने कुरा विधेयकमा नलेखेको उहाँले स्पष्ट पार्नुभयो।
पास गरिसकेपछि मात्र कानुन व्यवसायी हुन्छ। यो भनेको चाहिँ मैले अघि नै पनि के भने कानुन व्यवसायीको लाइसेन्स प्राप्त भइसकेपछि बार काउन्सिलले जुन तरिकाले तालिम दिन्छ 3 दिनको, हाम्रो बेलामा 3 दिनको तालिम थियो, त्यो तालिम दिन चाहिँ यो कानुन व्यवसायी परिषदले पाउँछ भनेर लेखेको हो। यो यसमा लाइसेन्स लिनु अगावै कुनै पनि हिसाबले तपाईँहरूले यो मापदण्ड पुरा नभएको अवस्थामा तपाईँले प्रशिक्षण लिनुपर्छ भनेर भन्न खोजेको चाहिँ होइन, अगाडिदेखि भन्न खोजेको मैले यो कुरा यो हो। त्यही कारणले गर्दाखेरि हामी एउटा कुरा चाहिँ के अब ढुक्क हौँ भने कानुन व्यवसाय भनेको लाइसेन्स प्राप्त गरिसकेपछि मात्र हो र उहाँलाई दिने प्रशिक्षणको कुरा गरिरहेछौँ यहाँ।
यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुव बहादुर प्रधानले कैद सजाय भुक्तानी गरिसकेको व्यक्तिको चारित्रिक प्रमाणपत्र दिँदा कैद बस्नुको कारण उल्लेख नगरी दिनुपर्ने माग गर्नुभएको छ।
उसले कैद भुक्तान गरेको, उसले सबै कुरोहरू उल्लेख कुन अपराधमा उसले सजाय पाएको हो, कति दिनसम्म उसले कैदमा थुनामा रहनु पर्यो आदि आदि कुराहरू सबै उल्लेख गरेर मात्रै उसलाई चाहिँ त्यो चारित्रिक प्रमाणपत्र दिने बित्तिकै कसैले उसलाई सेवामा राख्ने अवस्थाहरू रहेन। हाम्रो बुझाइ अनुसार, मैले बुझाइ अनुसार यदि उसले आफ्नो अपराधलाई न्यायालयबाट गरेको अपराधलाई स्वीकार गरेर यदि उसले भुक्तानी गरिसकेको छ भनेदेखि त्यो कुरो रेकर्डमा राखेर उसलाई चाहिँ बाँकी चारित्रिक प्रमाणपत्र दिँदाखेरि के गर्न सकिन्छ, यसमा चाहिँ नेपाल सरकारको ध्यान आकर्षण होस् भन्ने म चाहन्छु।
उनीहरूको बाँच्न पाउने अधिकारबाट वञ्चित गर्न नहुने आफ्नो माग रहेको उहाँको भनाइ छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देश जटिल मोडमा पुगेको टिप्पणी गर्नुभएको छ। बिहिबार ललितपुरमा श्रम उत्पादनमा वाइसेल अभियानको सुरु गर्दै प्रचण्डले देश जटिल मोडमा पुगेको टिप्पणी गर्नुभएको हो। उहाँले देश अहिले संविधान, गणतन्त्र, सुशासन, सामाजिक न्याय र समृद्धिको दृष्टिकोणले निकै नै जटिल मोडमा रहेको उल्लेख गर्नुभयो। अहिलेको सरकारले जहाँ टेक्छ त्यहीँ भ्रष्टाचार हुने गरेको उहाँले आरोप लगाउनुभयो। सरकार सुशासनको विरुद्धमा खडा भएको भन्दै प्रचण्डले सम्पूर्ण रूपमा देशलाई असफल बनाउने दिशातर्फ अग्रसर भएको बताउनुभयो। जनतासँग राम्रो सम्बन्ध बढाएर श्रम र उत्पादन जोडेर सुशासनको पक्षमा, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा लाग्नुपर्ने उहाँको भनाइ छ।
अहिले संविधानको दृष्टिकोणले, गणतन्त्रको दृष्टिकोणले, सुशासन, सामाजिक न्याय र समृद्धिका दृष्टिकोणले निकै नै जटिल मोडमा छ अहिलेको सरकार। मैले त्यति बेला भनेको थिएँ, जहाँ टेक्छ त्यही भ्रष्टाचार बाहेक केही पनि छैन। तपाईँ हामीले देखिरहेका छौँ, सुशासनका विरुद्ध खडा भएको यो सरकार सम्पूर्ण रूपले देशलाई असफल बनाउने दिशातिर अगाडि बढेको छ र हामी सबैले जनतासँग राम्रो सम्बन्ध बनाएर श्रम र उत्पादन कार्यमा आफ्नो सङ्गठनलाई जोडेर सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा हामी लाग्नुपर्नेछ।
अध्यक्ष प्रचण्डले युवालाई संगठित गरेर मात्रै परिवर्तन उल्ट्याउनेहरू विरुद्ध सफलता हात पार्न सक्ने भन्दै खबरदारी गर्दा गर्दै पनि सरकार यसरी नै भ्रष्टाचारमा लिप्त हुने र जनभावना विपरीत गई सडकबाट प्रतिवाद गर्ने चेतावनी दिनुभयो।
नेकपा एमाले सांसद सुहाङ नेम्वाङले अहिलेको संसदीय अभ्यास नैराश्य र नकारात्मकतामा सीमित हुन थालेको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा नेपाल बेलायत संसदीय मैत्री समूहको बैठकमा उहाँले अहिले संसदमा नैराश्य र नकारात्मकतामा फैलाउने काम भइरहेको र यसले संसदीय मर्यादामाथि प्रश्न उठाउने जिकिर गर्नुभयो। संसदबाट भइरहेका नकारात्मक र नैराश्यताका कुराहरू जनताले मूल्याङ्कन गरिरहेको उहाँको भनाइ छ। बेलायती संसदका अभ्यास र अनुभव सिकिरहँदा नेपाली भूगोल र जनतासँग कतिपय कुराहरू मेल नखाने भएकाले आफ्नो भूगोल र जनताको अपेक्षा अनुसार कामहरू गर्दै जानुपर्ने उहाँले बताउनुभयो।
कुन तरिकाले उहाँहरू आफ्नो अभ्यासलाई निरन्तरता दिन्छन्, काम गर्छन् भन्ने कुरालाई पनि हो। तर हामीले हाम्रो देशको भूगोल, हाम्रो जनताको भावना, यो सबै कुराहरूलाई मध्यनजरमा राखेर हामीले त्यो अनुरूपले पनि काम गर्नुपर्छ जस्तो लाग्छ। किनभने बेलायतको व्यवस्था हामीले यहाँ सिकिरहँदाखेरि त्यसलाई हुबहु नेपालको व्यवस्थासँग हामीले दाज्न सक्छौँ कि सक्दैनौँ।
बैठकमा नेपाली काङ्ग्रेसका सांसद विमलेन्द्र निधिले कानुन बनाइसकेपछि कार्यान्वयन भए नभएको बारेमा अध्ययन गर्न जरुरी रहेको बताउनुभयो। उत्तर विधायकी परीक्षण धेरै महत्त्वपूर्ण रहेको उहाँको भनाइ छ।
यो उत्तर विधायकी परीक्षण भनेको जुन शब्दावली हो र त्यो वेस्टमिनिस्टर फाउन्डेसनले जुन गरिरहेको छ, यो डेमोक्रेसीले त्यो प्रस्तुत गरेको छ, त्यो ठिक हो, यो राम्रो हो। यो उत्तर विधायकी परीक्षण मलाई आजको मितिमा लाग्यो कि असाध्यै महत्त्वपूर्ण हाम्रो जिम्मेवारीभित्र पर्छ र यसलाई यतातिर ध्यान दिनुपर्छ।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले विदेश भ्रमणलाई उपलब्धिमूलक बनाउनु पर्नेमा जोड दिनुभयो। जनताको करमा विदेश भ्रमण गर्ने तर उपलब्धि नहुने वा विदेशमा सिकेका संसदीय अभ्यासहरू नेपालमा आएर लागू नगर्ने परिपाटीको अन्त्य गर्न जरुरी रहेको उहाँको भनाइ छ।
बाँड्ने आइसकेपछि त्यो उपलब्धि, त्यहाँको आदान प्रदानहरू, त्यो अनुभवहरूले लाभ लिएको नलिएको भन्ने मन्त्रालयमै एकदम ठुलो प्रश्न चिन्ह भइरहेको बेला तपाईँहरूको अनुभवमा यसको के छ? मान्य पूर्व उप प्रधानमन्त्रीजीले भन्नुभयो जस्तो पार्लियामेन्ट्री रेमेडीहरूको बारेमा चाहिँ वेस्टमिनिस्टर फर डेमोक्रेसीले यस्तो चिजहरूलाई कसरी हेरेको छ?
बैठकमा व्यवसायी राजेन्द्र खेतानले बेलायती नेपालीहरूको चाहना नेपालको माटोमा लगानी गर्ने रहेको बताउनुभयो। उहाँले लगभग 1 लाख नेपाली बेलायतमा भाइब्रेन्ट सोसाइटीको रूपमा रहेको र उनीहरू नेपालमा लगानी गर्ने चाहनामा बसेको बताउनुभयो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
चालु आर्थिक वर्ष 2082-83 को लागि गभर्नर डाक्टर विश्वनाथ पौडेलले ल्याएको मौद्रिक नीति साउन 1 गतेदेखि कार्यान्वयनमा आएको छ। निजी क्षेत्रलाई प्रोत्साहन गर्ने बैंकहरूमा थुप्रिएको रकमबाट कर्जा प्रभाव बढाउने प्रयासमा लचिलो मानिएको मौद्रिक नीतिबाट अर्थतन्त्र चलायमान बनाउन मद्दत पुग्ने विश्वास गरिएको छ। एक रिपोर्ट। चालु आर्थिक वर्ष 2082-83 को लागि राष्ट्र बैंकले ल्याएको मौद्रिक नीति कार्यान्वयनमा आएको छ। मौद्रिक नीति कार्यान्वयन गर्न राष्ट्र बैंकले सबै बैंकलाई सर्कुलर पठाइसकेको छ। राष्ट्र बैंकले हालको व्यवस्थामा संशोधन गर्दै नयाँ नीति अनुसार बैंक दर घटाएको छ। राष्ट्र बैंकबाट इजाजत प्राप्त संस्थाहरूलाई उपलब्ध गराइने कर्जाको ब्याजदर अर्थात् बैंक दर 6.5%बाट घटाएर 6% कायम गरिएको छ। त्यसैगरी ब्याजदर करिडोरको माथिल्लो सीमाको रूपमा रहेको स्थायी तरलता सुविधा दर 6%, तल्लो सीमाको रूपमा रहेको निक्षेप संकलन दर 2.75% र नीतिगत दरको रूपमा रहेको रेपो दरलाई 4.5% कायम गरिएको छ। यसैगरी ब्याजदर करिडोरको माथिल्लो सीमाको रूपमा रहेको स्थायी तरलता सुविधा दर 6.5%, तल्लो सीमाको रूपमा रहेको निक्षेप संकलन दर 3% र नीतिगत दरको रूपमा रहेको रिपो दरलाई 5%मा सुधार गरिएको हो। मौद्रिक नीति मार्फत राष्ट्र बैंकले 2080 को कार्तिकमा जाजरकोट र रुकुम लगायतका भूकम्प प्रभावित सर्वसाधारण र व्यवसायीलाई कर्जाको सावा ब्याजमा राहत दिएको छ। खास गरी भूकम्प पीडित व्यवसायीले लिएको कर्जा र सर्वसाधारणले लिएको आवासीय घर कर्जाको सावा ब्याज भुक्तानीमा राहत पाउने भएका हुन्। भूकम्प पीडितले लिएका कर्जामा तिर्नुपर्ने ब्याजको न्यूनतम 10% बुझाएर कर्जाको पुनर्तालिकीकरण गर्न पाउने भएका छन्। असोज मसान्तभित्र यस्तो कर्जा पुनर्तालिकीकरण वा पुनर्संरचना गरिसक्नु पर्नेछ। मौद्रिक नीति अनुसार व्यक्तिले लिने शेयर धितो कर्जाको सीमा 15 करोडबाट बढाएर 25 करोड पुर्याइएको छ। यस्तै घर खरिद तथा निर्माण गर्दा मूल्यको अनुपातमा दिइने कर्जाको लोन टु भ्यालु रेसियो 60%बाट 70% पुर्याइएको छ। पहिलो पटक घर निर्माण खरिद गर्नेलाई 80% को कर्जा मूल्य अनुपातमा ऋण प्रवाह गर्न सकिनेछ। पहिलो पटक आवासीय घर निर्माण खरिद गर्न प्रवाह गर्ने कर्जाको सीमा 2 करोडबाट बढाएर 3 करोड पुर्याइएको छ। यस्तै राष्ट्रिय स्तरका वित्त कम्पनीलाई निक्षेप परिचालनमा लगाइएको सीमा हटाइएको छ। पहिला प्राथमिक पुँजीको 15 गुणासम्म मात्रै निक्षेप परिचालन गर्न पाउने व्यवस्था हटाइएको हो। मौद्रिक नीतिमा उल्लेख भए अनुसार ब्याजदर करिडोरको सीमाहरू घटाइएको छ। करिडोरको माथिल्लो सीमाको रूपमा रहेको बैंक दरलाई 6.5%बाट घटाएर 6%मा सीमित गरिएको छ। ब्याजदर करिडोरको तल्लो सीमाको रूपमा रहेको निक्षेप संकलन दरलाई पनि 3%बाट घटाएर 2.75%मा सीमित गरिएको छ। नीतिगत दरलाई पनि 5%बाट घटाई 4.5% कायम गरिएको छ। यो मौद्रिक नीतिले स्वस्थ अर्थतन्त्रलाई गति दिँदै बजार चलायमान बनाउने विश्वास गरिएको छ। माउन्टेन टेलिभिजन एचडीको लागि आर्थिक ब्युरोको रिपोर्ट।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनकी अर्थमन्त्री तथा अमेरिकासँगको खनिज सम्झौताका मुख्य वार्ताकार युलिया स्विरिडेस्कोलाई बिहिबार नयाँ प्रधानमन्त्री नियुक्त गरिएको छ। उहाँ सन् 2022मा रुसको पूर्ण मापदण्डको आक्रमण सुरु भएपछि देशको पहिलो नयाँ सरकार प्रमुख बन्नुभएको हो। उहाँ युक्रेनको सरकारमा नयाँ भूमिका लिने अधिकारीहरूको समूहमध्ये एक हुनुहुन्छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युद्धले थकित राष्ट्रलाई नयाँ ऊर्जा दिन र रुसको निरन्तर आक्रमणको सामना गर्न घरेलु हतियार उत्पादन बढाउने प्रयासमा मन्त्री परिषदको फेरबदल गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। रुस र युक्रेनको युद्ध अहिले चौथो वर्षमा छ। यो युक्रेनको इतिहासमा सबैभन्दा लामो समयसम्म सेवा गर्ने सरकार प्रमुख प्रधानमन्त्री डेनिस स्मिहलको प्रतिस्थापन भएको खबरमा उल्लेख छ। सन् 2020 मार्च 4 मा नियुक्त भएपछि उहाँले 5 वर्षभन्दा बढी समयसम्म यो पद सम्हाल्नु भएको थियो। उहाँले मङ्गलबार राजीनामा दिनुभएको हो। नयाँ प्रधानमन्त्री युलियाले प्राय पश्चिमी साझेदारहरूसँग रक्षा सहयोग, आर्थिक पुनरुत्थान र पुनर्निर्माणमा केन्द्रित उच्च स्तरीय वार्तामा युक्रेनको प्रतिनिधित्व गर्दै आउनु भएको छ। अन्तर्राष्ट्रिय मञ्चमा उहाँको सक्रिय भूमिकाका बावजुद आलोचकहरूले उहाँका खराब व्यवस्थापनबारे पनि चर्चा गरिरहेका छन्।
अब पालो खेल समाचारको। बंगलादेशमा चलिरहेको 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा नेपालले श्रीलङ्कालाई दोस्रो खेलमा पनि हराएको छ। ढाकाको वसुन्धरा स्पोर्ट्स मैदानमा बिहिबार भएको खेलमा नेपालले श्रीलङ्कालाई 7-0 गोल अन्तरले हराएको हो। पहिलो हाफमा 4 गोल गरेको नेपालले दोस्रो हाफमा 3 गोल थप्यो। नेपालको लागि समीक्षा मगरले 2 तथा पूर्णिमा राई, कुसुम खतिवडा, सरिता नाथ र वर्षना चौधरीले 1-1 गोल गरे। नेपालले 1 गोल उपहार पाएको हो। प्रतियोगिताको यस अघिको खेलमा पनि नेपालले श्रीलङ्कालाई 7-0 हराएको थियो। यस्तै नेपालले पहिलो खेलमा भुटानलाई 6-1 हराउँदा दोस्रो खेलमा बंगलादेशसँग 3-2 पराजित भएको थियो। जितसँगै नेपाल 4 खेलमा 9 अङ्कले जोडेको छ। बंगलादेशले 3वटै खेल जित्दै 9 अङ्कबाट उपाधिको लागि अघि बढिरहेको छ। भुटान र बंगलादेश पनि सहभागी प्रतियोगितामा 4वटा टोलीले एकअर्कासँग दुई पटक खेलेपछि शीर्ष स्थानमा रहने टोली विजेता बन्नेछ।
खेल समाचारसँग हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदै मुख्य समाचार पुनः एकपटक। संघीय लोकतान्त्रिक गणतन्त्र जनप्रतिनिधिका कारण कमजोर बन्दै संसदमा गणपूरक संख्या नपुगेर ऐन पारित हुनुबाट रोकिएकोमा न सरकार न सांसद कोही छैन गम्भीर।
अर्थतन्त्र चलायमान नभए पनि देखिएको थोरै सुधारको संकेत द्रुत गतिमा बढाउन नयाँ आर्थिक वर्षको चुनौती। आयातको निर्यातको खाडल पुर्दै आत्मनिर्भरतातर्फ अघि बढ्न आवश्यक।
कुल गरास्थ उत्पादनमा उद्योगको योगदान 15बाट घटेर 5% खुम्चिएको चिन्ता। औद्योगिक व्यवस्थापन लिमिटेडलाई एक हप्ताभित्र कार्ययोजना प्रस्तुत गर्न उद्योग मन्त्रीको निर्देशन।
नेपालको अन्नको भण्डार मधेसमा पानीको संकट। असार सकिँदा 36% मात्रै धान रोपाई। वर्षा नहुँदा खेत सुक्खा, खाने पानीको पनि समस्या।
पैसा लेनदेनबारे भूमि व्यवस्था मन्त्री अधिकारीको स्पष्टीकरण। घुस नलिएको र चरित्र हत्या गर्न खोजिएको भन्दै कार्यभार सम्हालेको एक वर्षको प्रगति विवरण सार्वजनिक।
युलिया युक्रेनको नयाँ प्रधानमन्त्रीमा नियुक्त। युद्धले थकित राष्ट्रलाई नयाँ ऊर्जा दिन घरेलु हतियार उत्पादन बढाउन मन्त्री परिषद फेरबदल गरेको राष्ट्रपति जेलेन्स्कीको दावी।
र बङ्गलादेशमा जारी अन्डर 20 साफ महिला च्याम्पियनसिपमा नेपालले श्रीलङ्कालाई दोस्रो खेलमा पनि समान 7-0 गोल अन्तरले हरायो। 4 खेलमा नेपालको 9 अङ्क।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।